यति बोझ थियो कि होइन, बिचमा छोडेर भागौँ कि जस्तो पनि त्यो फिल आइरहेको थियो कि होइन। अब चाहिँ फाइनेन्सियली रूपमा चाहिँ अलिकति चाहिँ मजबुत हुनु पर्यो भन्ने नै हो होइन। हिमेश पन्त डिजर्भै गर्दैन, कसरी चाहिँ कमेडी च्याम्पियन भयो भनेर भन्नुहुन्छ कि। किन भन्दाखेरि कमेडी च्याम्पियनमा सबैभन्दा बढी पर्फर्मर अफ the round हुने को हो भन्दाखेरि मै हो कि होइन। त्योभन्दा अगाडि मैले कति बेटर कन्टेन्ट दिएको छु होइन, त्योभन्दा पछाडि त मैले गरि नै राखेको थिएँ होइन, त्यो उहाँहरूलाई थाहा छैन कि। एकपल्ट सुरुदेखि इन्डिङसम्म हेर्नुहोस् होइन।
के छ, कमेडी च्याम्पियनले साँच्चीकै पैसा दिएको हो?
अब साँच्चीकै पैसा अहिलेसम्म दिएको छैन होइन, दिन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। यदि पैसा पाइनँ भने म आन्दोलन पनि निकाल्न सक्छु धादिङबाट, विचार गर्नु होला। विनर नहुँदा त खपापुजीले चाहिँ त्यस्तो आन्दोलन मचाउनु भयो, अब म विनर भएको मान्छेलाई दिएनन् भने त होइन म त छोड्दिनँ।
हिमेशलाई ल्याउँ, हिमेशको पर्फर्मेन्स हेरौँ भनेर लाइभ हेर्न चाहनेहरू चाहिँ हुनुहुन्छ होला नि त। त्यो हिसाबले के भन्नुहुन्छ उहाँलाई चाहिँ, कसरी आउन सक्नुहुन्छ त्यो अर्गनाइजरहरू तपाईँसँग?
जसलाई सम्पर्क गर्दा नि ठिकै हुन्छ, तर पर्सनल्ली सम्पर्क गर्नुभयो भने चाहिँ हामीलाई अलिकति धेरै फाइदा हुने कुरा छ होइन।
फेसिलिटरले अर्कै मान्छे विनर हुन्छ भन्नुभएको थियो।
म चिन्छु उहाँलाई होइन।
नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। म हुँ प्रभात र हामीसँग कमेडी च्याम्पियन हुनुहुन्छ। हामीसँग नेपालको एकमात्र कमेडी रियालिटी सो कमेडी च्याम्पियनको विनर हुनुहुन्छ हिमेश पन्त। र उहाँको बारेमा धेरै मैले बताइरहनु पर्छ जस्तो लाग्दैन, किनभने रियालिटी सो जसले हेर्नु भएको छ र हिमेशलाई चिन्नेहरू सबैजनाले थाहा पाइसक्नु भएको छ। हामी कुराकानी गर्दैछौँ, उहाँ विनर भइसकेपछि चाहिँ उहाँले आफ्नो माध्यमबाट चाहिँ thanks तपाईँहरूलाई दिइसक्नु भएको छ र मिडिया मार्फत तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई चाहिँ कसरी thanks दिनुहुन्छ र सँगसँगै विनर भइसकेपछि यो सेलिब्रेसन कसरी गर्दै हुनुहुन्छ, यही पेरिफेरीमा रहेर हिमेशजीसँग हामी केही छोटो मिठो कुराकानी गर्नेछौँ। हामी दरबार मार्गमा छौँ र हिमेशजीलाई स्वागत छ।
Thank you so much सबैजनालाई नमस्ते।
के छ, मिडियाबाट फोन कल्स, साथीभाइले फोन कल्स, आफन्तले फोन कल्सहरू दिइरह होला हिमेशलाई, यो सेलिब्रेसन कसरी गरिरहनु भएको छ?
फोन कलहरू आएको आइछ होइन, म thank you thank you thank you मैले दिनमा चाहिँ 100 चोटि भनिसकेँ होला।
त्यो हिसाबले गर्दा चाहिँ कसलाई thank you भन्ने, कसलाई thank you नभन्ने भन्ने कुरा पनि कन्फ्युज भइसक्नु होला तपाईँ।
हजुर, अब यस्तो सिचुएसन आइसक्यो कि होइन, कस्तो भन्दा बधाई छ भन्दा thank you thank you रिसाएर भन्ने सिचुएसन आइसक्यो, तर म रिसाउँदिनँ होइन, रिसाउनु हुँदैन।
भनेपछि तपाईँ त्यो भनौँ न एक किसिमको त्यो लाउडमा गइसक्नु भएन।
लाउडमा गएको छैन, मैले जिस्किएको मात्र हो होइन। जस माया गर्नु भएको छ होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
ओके, के भन्नु चाहनुहुन्छ तपाईँलाई जसले सर्वप्रथम त तपाईँलाई विनर गराउनु भयो, जसले माया गर्नुभयो, भोट दिनुभयो, हिमेशलाई जिताउनुपर्छ भनेर उहाँहरू लागि पर्नुभयो, तपाईँले आफ्नो साइडबाट भन्नुभयो होला, त्यो पनि मिडियाको थ्रुबाट चाहिँ कसरी भन्नु चाहनुहुन्छ उहाँलाई thanks कसरी भनिदिनुहुन्छ?
हजुर, अब त्यही नै हो, हजुरहरूको भोटले गर्दाखेरि होइन, सबैभन्दा पहिला माया भइसकेपछि भोट आउने हो होइन। माया साथ सपोर्टले गर्दाखेरि त्यसपछि भोट आयो हजुरहरूको होइन, त्यसपछि म कमेडी च्याम्पियनको विनर हुन सफल भएँ होइन। यसरी नै आगामी दिनमा पनि माया गर्दै जानु होला। मैले अहिले जति पनि कन्टेन्ट दिइराखेको छु, पर्फर्मेन्स दिइराखेको छु, त्योभन्दा चाहिँ बेटर दिने चाहिँ कोसिस गर्नेछु।
भनेपछि यो कमेडी च्याम्पियन सके चाहिँ ढुक्क पनि भयो होला है एक किसिमले त।
एकदमै ढुक्क भयो जस्तो लाग्छ मलाई चाहिँ। यति बोझ थियो कि होइन, बिचमा छोडेर भागौँ कि जस्तो पनि त्यो फिल आइरहेको थियो कि मलाई मात्रै होइन, म सबैजनालाई चाहिँ होइन, कति यो होइन कन्टेन्ट लेखाएको छ होइन, एक हप्तामा एउटा कन्टेन्ट लेख्नुपर्ने, यस्तो कति लेख्ने भन्ने पनि त्यो माइन्डमा आइसकेको थियो क्या, त्यो किसिमको चाहिँ आइसकेको थियो। अब के भयो त भन्दा अहिले चाहिँ सकेपछि त एकदमै भन्नाले ढुक्क होइन, आनन्दको फिल भइरहेछ।
के के गर्ने प्लान छ तपाईँलाई? अब हुन्छ नि त्यो 3 महिना 3.5 महिना जति तपाईँ बस्नुभयो, कन्टेन्ट लेख्नुभयो, यो अरू रियालिटी सो भन्दा पनि किन भिन्न भन्छ? अरू रियालिटी सो भयो भने चाहिँ प्रिपेयर गर्ने कुराहरू थाहा हुन्छ अलरेडी होइन, तर यसमा चाहिँ हरेक दिन नयाँ नयाँ क्रिएसन दिनुपर्ने हुन्छ, नयाँ क्रिएसन गर्नको लागि आफ्नै दिमाग खर्च गर्नु पऱ्यो होइन, त्यो हिसाबले बोर भइरहेको हुन्छ। के के गर्ने योजना छ तपाईँलाई?
अब त सकेसम्म चाहिँ धेरै सोहरू गर्ने नै हो होइन। अब चाहिँ फाइनेन्सियली रूपमा चाहिँ अलिकति चाहिँ मजबुत हुनु पर्यो भन्ने नै हो होइन। अब किन भन्दाखेरि अब कमेडी सर्कलमा गर्थेँ पहिला मैले, त्यहाँ चाहिँ हामीलाई हल्का फुल्का केही खर्च आउँथ्यो। अब जब कमेडी च्याम्पियनमा आयो त कम्पिटिसन हो होइन, कन्टेन्टको पैसा आउँदैन। अब मैले सबैभन्दा बढी कन्टेन्ट दिएको कमेडी च्याम्पियनमा होला हो नि त होइन, किनकि अरू त पुरा आउट हुनुभयो होइन, त्यसपछि दुवैजना वाइल्ड कार्डबाट आउनुभयो, आउट भएपछि अब म यस्तो कन्टेस्टेन्ट हो, आउटै भइनँ क्या। यति धेरै कन्टेन्ट, सबभन्दा बढी कन्टेन्ट दिने कमेडी च्याम्पियनमा मै नै हो होइन, तर पैसा आएको छैन, तर फाइनल्ली चाहिँ विनर भएर पैसा आयो होइन। अब त्यो फाइनेन्सियल रूपमा चाहिँ म डिजर्भ गर्छु जस्तो लाग्छ होइन, पर्फर्मेन्स अनुसार पनि डिजर्भ गर्छ भनेर अडियन्सले भनिदिनु भएको छ होइन। अब कतिले चाहिँ भन्नुहुन्छ, गाली गर्नुहुन्छ क्या, हिमेश पन्त डिजर्भै गर्दैन, कसरी चाहिँ कमेडी च्याम्पियन भयो भनेर भन्नुहुन्छ कि। म आफूलाई चाहिँ अलिकति अचम्म लाग्छ कि किन
अनि तपाईँले ठ्याक्क
भन्दाखेरि कमेडी च्याम्पियनमा सबैभन्दा बढी पर्फर्मर अफ the round हुने को हो भन्दाखेरि अब मै हो कि होइन। तर पनि अब त्यसो भन्नुहुन्छ किन भन्नुहुन्छ I don't know, त्यो चाहिँ थाहा भएन।
त्यही त ट्रोलिङ पनि मिम पनि भइरहेको थियो होइन, यो कमेडी च्याम्पियनको कमेडी भनेको चाहिँ लास्ट पोइन्ट भनेको चाहिँ हिमेश विनर हुनु।
एकदमै हो त्यो आउँछ। तर तपाईँले चाहिँ यो मलाई के भयो जस्तो लाग्छ भन्दाखेरि होइन, दले दाई क्यारेक्टर तपाईँले हेर्नुभयो, त्योबाट चाहिँ सोले चाहिँ एउटा हाइट पायो। त्यो पछि मान्छेहरू चाहिँ इङ्गेज हुनु, अडियन्सहरू चाहिँ त्यो सोमा चाहिँ इङ्गेज हुन थाल्नुभयो होइन, बढी हेर्न थाल्नुभयो कमेडी च्याम्पियन। त्योभन्दा अगाडि मैले कति बेटर कन्टेन्ट दिएको छु होइन, त्योभन्दा पछाडि त मैले गरि नै राखेको थिएँ होइन, त्यो उहाँहरूलाई थाहा छैन क्या। एकपल्ट सुरुदेखि इन्डिङसम्म हेर्नुहोस् होइन, म त्यो अनडिजर्भिङ जस्तो लाग्छ भने मलाई आएर भन्नुहोस्, म त्यसो भन्न चाहन्छु क्या।
भनेपछि तपाईँलाई कमेडी गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ तपाईँमाथि मिम हुँदाखेरि चाहिँ कमेडी हुँदाखेरि चाहिँ चसक्क हुँदो रहेछ।
हजुर, मलाई चसक्क हुँदैन, म आफ्नै मिम पनि एकदमै धेरै इन्जोय गर्छु होला, म कम हाँस्छु होला होइन, तर भित्रभित्र मैले इन्जोय गरेर आएको हुन्छु।
अब भनेपछि तपाईँलाई अब फाइनेन्सियल कुरा गरिहाल्नुभयो,
हजुर,
के छ कमेडी च्याम्पियनले साँच्चीकै पैसा दिएको हो?
अब साँच्चीकै पैसा अहिलेसम्म दिएको छैन होइन, दिन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। यदि पैसा पाइनँ भने म आन्दोलन पनि निकाल्न सक्छु धादिङबाट, विचार गर्नु होला।
किनभने यो रियालिटी सोमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने अनाउन्स हुन्छ होइन, अहिले भर्खरै पनि तातो इस्युमा पनि द भोइसको पनि कुरा आइरहेको छ होइन।
हजुर,
अघि विशालजी र केकेजीलाई भेट्दा पनि होइन हामीले जिस्काइ पनि हाल्यौँ है।
हो त्यही नै हो, त्यही नै हो जस्तो लाग्छ।
गाडी पनि त्यो गाडी पनि चाबी मात्रै छुन पाउनुभयो कि चढ्नु पनि पाउनुभयो?
हजुर, अब होइन, एउटा कुरा चाहिँ के छ त भन्दाखेरि विनर नहुँदा त खबापुजीले चाहिँ त्यस्तो आन्दोलन मचाउनु भयो। अब म विनर भएको मान्छेलाई दिएनन् भने त होइन, म त छोड्दिनँ, म त पुरै देशैभरि पुरा आन्दोलन गरिदिन्छु होइन, पुरा अब विप्लव माओवादीसँग नि सहकार्य गर्नुपर्ने स्थिति देखिन्छ यदि दिनु भएन भने चाहिँ है फेरि।
विप्लव अङ्कल हेर्दै हुनुहुन्छ। ओके, भनेपछि अब गाडी चाहिँ साँच्चीकै ड्राइभिङ सिक्नु भएको छ कि छैन?
हजुर, अब मैले चाहिँ धेरै इन्टरभ्यूमा भनिसकेँ होइन, म चाहिँ बाइकको ट्रायलमा फेल भएको मान्छे हो होइन, तर पनि
साइकल भनेपछि अहिलेसम्म तपाईँ साइकल मात्रै चलाउनुहुन्छ?
अब साइकल पनि नसक्ने मान्छे म, एकैचोटि बाइक सिकेको, ट्रायलमा फेल भएँ होइन। त्यसपछि कार आउँछ भन्ने त्यो एक्सपेक्टेसन चाहिँ थिएन, हल्का फुल्का एक्सपेक्टेसन थियो केही मात्रामा होइन, तर अब कारै आयो, अब चाहिँ ट्रायल दिनु पर्ला, सिक्नु पर्ला जस्तो लागिरहेछ, तर गाह्रै छ मलाई सिक्न चाहिँ।
भनेपछि अब तपाईँलाई चाहिँ अलिकति सिरियसली नै उहाँहरूले चाहिँ ह्यान्डओभर गरिसक्नु भएको हो कार चाहिँ?
ह्यान्डओभर गर्नुभएको छैन, अस्ति देखाउन चाहिँ देखाइएको थियो, तर उहाँहरूले चाहिँ अब अग्रिमेन्टमा के लेखाएको छ त्यही अनुसार चाहिँ उहाँहरूले ह्यान्डओभर गर्नुहुन्छ।
अब वर्ल्ड टुरको कुरा छ है, वर्ल्ड टुरमा जाने अब दुःखको र कोरोना भाइरसले अलिकति तनाव दिइरहेको छ, अब वर्ल्ड टुरको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, म एकदमै धेरै एक्साइटेड छु भन्नाले नेपालमा बसेर चाहिँ हामीले चाहिँ धेरै सोहरू गरेका छौँ होइन, अझ बढी चाहिँ काठमाडौँमा बसेर युथलाई चाहिँ धेरै इन्टरटेनमेन्ट दिएका छौँ। अब चाहिँ सबै टाइपको एज भएको मान्छेलाई त्यसपछि नेपालमा मात्र नभएर विदेशका अडियन्सलाई पनि हँसाउन पाउँदाखेरि त्यसको चाहिँ भन्नाले कस्तो हुन्छ त, त्यसको रियाक्सन लिनको लागि चाहिँ हामी एकदमै रेडी छौँ।
तपाईँ अघि कुरा गर्नुभयो नि खबबुको आन्दोलनको कुरा, अनि त्यो पुरा पुरै व्यङ्ग्यसहित थियो तपाईँको होइन, त्यो कुराले के भन्नु, तपाईँले एउटा विनर हुँदै गर्दाखेरि तपाईँको मेहनत सँगसँगै विनर हुँदै गर्दाखेरि यसलाई कमेडी पनि छ, सँगसँगै उहाँहरूको त्यो आन्दोलनलाई तपाईँले कसरी लिनुभएको छ त्यो?
हजुर हजुर हजुर। अब मैले चाहिँ स्वाभाविक रूपमा लिएको छु कि किन भन्दाखेरि चाहिँ अब खबापुजीको आफ्नै सपोर्टर छ, मेरो आफ्नै सपोर्टर छ, कोइरालाजीको आफ्नै सपोर्टर छ होइन। अब एउटाले जित्दाखेरि अरूलाई चाहिँ अनडिजर्भिङ जस्तो लाग्छ कि मेरो सपोर्टर छ, यदि खबापुजीले जित्नु भएको भए पनि मेरो सपोर्टरलाई चाहिँ अनडिजर्भिङ मान्छेले जित्यो, हिमेश पन्तले जित्नु पर्थ्यो जस्तो लाग्छ नि त। अब उहाँको सपोर्टरलाई पनि त्यही लागेको हो जस्तो लाग्छ कि हिमेश पन्तले जित्यो, खबापुले जित्न पनि ऊ चाहिँ कमेडी राम्रो गर्ने मान्छे हो, यही नै कम्प्लिटली यही नै भएर चाहिँ त्यो चाहिँ आन्दोलनको कुरा उठेको हो जस्तो मलाई लाग्छ।
भनेपछि पछि खबबुसँग तपाईँको फोन वार्ता भएको छैन त्यसपछि भेट?
मेरो भएको छ, फोन वार्ता भएको छ, उहाँले मलाई बधाई दिनुभयो होइन। उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, उहाँको सोचाइ राम्रो छ होइन। उहाँसँग चाहिँ मेरो धेरै नै त्यो भन्नाले ऊ भएको छ, सहकार्य भएको छ, हामी स्क्रिप्टमा डिस्कस पनि गर्छौँ होइन, हाम्रो भेटघाट पनि भइरहन्छ। हाम्रो त्यस्तो भन्नाले जसले जिते पनि केही हुँदैन होइन, हामी तिनैजना चाहिँ डिजर्भिङ छौँ जस्तो चाहिँ हामीलाई लाग्थ्यो, हामी कुरा पनि हुन्थ्यो हाम्रो होइन।
तपाईँहरू एकअर्काको यस्तो साथी, राम्रो साथी पनि हुनुहुन्छ र अडियन्सले बाहिरबाट झट्ट हेर्दाखेरि सुन्दाखेरि चाहिँ एकले अर्कालाई प्रतिस्पर्धी पनि सम्झिनु भएको होला र खबबुको लागि लडिरहनु भएको छ अनि हिमेशको लागि लडिरहनु भएको छ, तर उहाँहरू एकअर्काको साथी पनि हुनुहुन्छ।
हजुर
त्यसो हुँदाखेरि अलिकति खबबुलाई माया गर्ने अडियन्सहरू बिच्किँदाखेरि हिमेश उहाँलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर।
उहाँहरू जो खबबुलाई माया गर्नुहुने अडियन्सलाई तपाईँ केही सम्बोधन गर्नुहुन्छ उहाँहरूलाई?
अब मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, अब यो यो कार जित्ने क्यास जित्ने भनेको यो ठुलो कुरो होइन जस्तो लाग्छ होइन। अब हुन त जितिहालेँ मैले होइन, अब जितेपछि यस्तो भन्छस् तैँले होइन भन्ने, अब भनेर चाहिँ भन्नु होला होइन। अब ठुलो कुरो होइन, किनकि टप 3मा पर्नु नै एउटा चाहिँ अचिभमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ। म आफूले लागिसकेको थिएँ, किनकि म चाहिँ टप 3बाट टप 4बाट 3मा जाँदाखेरि चाहिँ मैले एक किसिमको अचिभमेन्ट पाएँ। अब विनर भए पनि नभए पनि मलाई चाहिँ केही छैन जस्तो फिल भइसकेको थियो होइन। अब खबाबुजी चाहिँ टप 3मा पर्नु भयो नि त, उहाँको त्यो एक किसिमको अचिभमेन्ट हो क्या। अब उहाँले चाहिँ अब लाइफमा चाहिँ यो अहिले जति छ त्योभन्दा चाहिँ डबल तेबर अचिभमेन्ट गर्न सक्नुहुन्छ जस्तो लाग्छ। अब कमेडी च्याम्पियनबाट बाहिर निस्केपछि पनि त्यस्तो लाग्छ।
भनेपछि अनि उहाँहरूको अडियन्स, उहाँहरूको फ्यानहरूले चाहिँ स्पेसल केही thank you भन्न चाहनुहुन्छ अथवा केही शब्दहरू खर्च गर्नुहुन्छ जसले तपाईँलाई विरोध गर्नुभयो?
हजुर, होइन, उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ, किनकि आफूलाई मनपर्ने कमेडियनलाई सपोर्ट गर्नु भनेको ठुलो कुरा हो। यदि मलाई चाहिँ कसैले मन पराउनु हुन्छ तर भोट चाहिँ हाल्नु हुँदैन भने त्यो सपोर्ट रहेन के, त्यो भन्नाले त्यो सपोर्टर भएर पनि नभएको जस्तै हो। त खबाबुजीको सपोर्टरले चाहिँ उहाँलाई चाहिँ सपोर्ट गर्नुभयो, भोट हालिदिनु भयो, उहाँको पक्षमा चाहिँ नारा जुलुस गरिदिनु भयो नि, त्यो नै ठुलो कुरो हो। उहाँले चाहिँ एकदम ट्रु सपोर्टर पाउनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँले यो खुसी चाहिँ बुवा मम्मी पनि आउनुभएको थियो तपाईँको त्यो विनिङ हुने दिन?
हजुर, आउनु भएको थियो, मलाई थाहा थिएन होइन, आउने कि नआउने कन्फ्युजन थियो, आउनुहुन्छ कि हुँदैन मलाई थाहा थिएन। जब चाहिँ स्टेज पछाडि थिएँ होइन, त्यसपछि श्रद्धाजीले चाहिँ मलाई चाहिँ आउनु भएको छ भनेर भन्नुभयो, अनि पछि मैले देखेँ।
टाइटल होल्ड गर्दै गर्दाखेरि चाहिँ मनमा के के लाग्यो हिमेशलाई त्यसरी बुवा मम्मी अगाडि आउनु हुँदाखेरि होइन, त्यो कमेडियन भइगर्दा पनि मनमा त्यो इमोसन रूपमा चाहिँ भावनात्मक रूपमा चाहिँ कस्तो फिल आउँदो रहेछ त्यो बेलामा चाहिँ?
हजुर हजुर
हरिदाईले अनाउन्स गरिरहनु भएको थियो होइन, तपाईँ कन्फ्युजन जस्तो पनि देखिरहनु भएको थियो।
हजुर हजुर, हो हो। अब मलाई चाहिँ अझ धेरै बधाई छ भन्दाखेरि त्यो डाइरेक्ट विनर घोषणा चाहिँ भएन कि होइन, म कन्फ्युजनमै थिएँ, न हो न होइन भन्ने लागिरहेको थियो। जब चाहिँ रिमाजीले चाहिँ अनाउन्स गर्नुभयो नि त पर्फर्म के अरे त्यसको चाहिँ विनर हुनुभएको छ भनेर चाहिँ भन्नुभयो होइन, अनि ए भएछु भनेर चाहिँ बल्ल चाहिँ म कन्फर्म भएपछि चाहिँ अलिकति त्यो ढुक्क खुसी, एउटा अर्कै किसिमको खुसी चाहिँ आएको हो।
त्यस
एकदमै हो। मैले पहिला पनि अरू इन्टरभ्यूमा पनि त्यही भएर भनिरहेको छु होइन, तपाईँले कस्तो फिल भयो भन्नुहुन्छ, के पनि फिलै भएन, ब्ल्याङ्क थियो मेरो माइन्डमा होइन, न खुसी थियो न दुःखी थिएँ क्या म, के भयो के भयो जस्तो लागिरहेको थियो।
अर अर भएर होइन एकछिनसम्म के गर्ने के गर्ने।
तपाईँलाई थाहा छ, तपाईँ कुनै विनर हुनुभएको छ क्या हो?
ओके, अब त्यसपछि यात्रा चाहिँ अब कमेडी च्याम्पियन पछिको अब यात्रा, अब किनभने सोहरू अलिकति प्रभावित छ यो विषयमा, यो यात्रा कतिको सहज देख्नु भएको छ तपाईँले?
हजुर, अब जहाँसम्म लाग्छ यदि कन्टेन्ट राम्रो लेख्न सक्ने मान्छे, जसले चाहिँ कन्टेन्ट लेख्न सक्छ, जसले पर्फर्म गर्न सक्छ, उसलाई चाहिँ त्यति धेरै डिफिकल्टी हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब किनकि म पहिल्यैदेखि चाहिँ कन्टेन्ट लेख्ने मान्छे हो, पर्फर्म पनि कन्टिन्युसली गर्दै आइरहेको हो मैले होइन। अब कतिपय कमेडियनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा कन्टेन्ट दिनुहुन्छ, त्यसपछि कमेडी छोडिदिनुहुन्छ, त्यस्ता मान्छेहरू पनि मैले धेरै देखेको छु। म चाहिँ यस्तो चाहिँ पर्फर्मर हो कि स्टार्टिङदेखि म कन्टिन्युसली गर्दै आइरहेको छु कि। अब कमेडी च्याम्पियनको विनर भइसकेपछि पनि मैले यसरी नै कन्टिन्युसली गर्दै जान्छु, अभियसली जानै पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, र सँगसँगै चाहिँ अब तपाईँहरू कुनै अब सोहरू गर्दै हुनुहुन्छ कि रिसेन्टली के छ?
अब वर्ल्ड टुरको त कुरा छँदैछ, त्यसले कोरोनाले गर्दाखेरि चाहिँ त्यो पोस्टपोन भइराखेको छ।
किनभने कन्फ्युजन कसरी हुनसक्छ भने अब यो चाहिँ विनर भइसकेपछि हाम्रो कार्यक्रममा चाहिँ नआउला होइन, अनि त्यसपछि त्यसको प्रोसेसिङहरू अलिकति लम्बे तान होला, के होला कसो होला, यो चाहिँ हुन्छ नि हिमेशलाई ल्याउँ, हिमेशको पर्फर्मेन्स हेरौँ भनेर लाइभ हेर्न चाहनेहरू चाहिँ हुनुहुन्छ होला नि त।
हजुर हजुर।
त्यो हिसाबले के भन्नुहुन्छ उहाँलाई चाहिँ कसरी आउन सक्नुहुन्छ त्यो अर्गनाइजरहरू तपाईँसँग?
अब यसमा चाहिँ कन्फ्युजन चाहिँ नहुनु होला, कन्फ्युज नहुनु होला होइन। हामी चाहिँ पर्फर्म गर्न तयार छौँ, हामी पर्फर्म गर्नकै लागि जन्मेको हौँ होइन। त्यही अनुसार हामीलाई चाहिँ कमेडी च्याम्पियनले जन्माएको छ पर्फर्म गर्नकै लागि, त्यसमा चाहिँ सङ्कोच मान्नु पर्दैन होइन। तपाईँहरूले चाहिँ अब हामीलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ अथवा कमेडी च्याम्पियन टिमलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। हामी चाहिँ नेपालभित्र जुनसुकै सो गर्न चाहिँ तयार छौँ, जस्तोसुकै अडियन्सलाई। अब हामी त पहिला त युथ फोकसिङ कमेडी गर्थ्यौँ, युथलाई बढी हँसाउँथ्यौँ। अब हामी सबै टाइपको चाहिँ एज भएको मान्छेलाई चाहिँ हँसाउन सक्ने भइसकेका छौँ। कमेडी च्याम्पियनले चाहिँ हामीलाई त्यो सिकाएको छ होइन, हामी पर्फर्म गर्न तयार छौँ।
ओके, भनेपछि तपाईँहरू उहाँहरूलाई आफ्नो प्रोग्राममा लान सक्नुहुनेछ र सायद सम्भवतः कमेडी च्याम्पियनको टिमसँग सम्पर्क गर्नुपर्छ कि अथवा डाइरेक्ट तपाईँसँग कुराकानी गर्दा हुन्छ?
अब जसलाई सम्पर्क गर्दा नि ठिकै हुन्छ, तर पर्सनल्ली सम्पर्क गर्नुभयो भने चाहिँ हामीलाई अलिकति धेरै फाइदा हुने कुरा छ होइन, त्यही भएर पर्सनल्ली चाहिँ
डाइरेक्ट होइन कि एग्रिमेन्ट त छैन नि तपाईँलाई के
त्यही एग्रिमेन्टकै कुरा हो। एग्रिमेन्टमा चाहिँ के छ त भन्दाखेरि उहाँहरूलाई कन्ट्याक्ट गर्नु भने अलिक धेरै पर्सेन्टेज जान्छ, हामीलाई पर्सनल्ली कन्ट्याक्ट गर्नु भने अलिक धेरै फाइदा हुन्छ हामीलाई।
भनेपछि कलाकार बचाउने हो कि अब के भन्नु अर्को नभने गरे होइन। ओके, अब तपाईँलाई फेस रिडरको कुरा गरौँ।
हजुर,
फेस रिडरले अर्कै मान्छे विनर हुन्छ भन्नुभएको थियो
म चिन्छु उहाँलाई होइन, उहाँमाथि मैले चाहिँ पहिला पनि धेरै जोक हानेको थिएँ, सायद उहाँ चाहिँ रिसाउनु भयो जस्तो छ होइन। त्यसै रिसाएर चाहिँ गलत इन्फर्मेसन गलत चाहिँ कुरा चाहिँ अनाउन्स गरिदिनु हुँदैन होइन, एकदमै होइन। जोक भनेको जोक, यसलाई चाहिँ अफेन्ड हुनु भएन हजुर चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि उहाँको केही छैन, त्यो नोट अफ डिसिजन हो कि तपाईँको के हो कुरा उहाँको विषयमा चाहिँ?
होइन, मलाई चाहिँ त्यस्तो लागेको उहाँ चाहिँ अलिकति मेरो जोकबाट अफेन्ड हुनुभयो कि जस्तो लाग्यो कि मैले साइन्टिस्टको भूमिका निर्वाह गर्दा उहाँमाथि जोक हानेको थिएँ होइन। अब तर अब उहाँले चाहिँ पछि अब त्यो अनाउन्स गरिदिनु भयो पिक्चरमा, मैले आफैले पनि स्क्रिनसट हानेर राखेको थिएँ, के हो के हो होइन, अरू नै पनि हुनसक्छ नि, म आफूलाई पनि म हुन्छु जस्तो लाग्यो भन्नाले त्यो 50-50 चाहिँ थियो। अनि कोइराला पनि हुनसक्छ, किनकि ऊ दले दाईबाट चाहिँ एकैचोटि माथि आयो नि त, जो पनि हुनसक्छ। अब एउटै मान्छे पर्टिकुलर मान्छे तोकेर उहाँले भनिदिनु भयो क्या। मैले स्क्रिनसट हानेर राखेको थिएँ, अनि पछि चाहिँ उहाँको नाम सर्च गर्दाखेरि चाहिँ मैले पाइनँ, उहाँले डिएक्टिभेट गर्नुभएछ होइन। डराउनु पर्दैन यसमा चाहिँ। अब म किन डराउनु पर्दैन भन्दा तपाईँको यो मिस्टेक चाहिँ पहिला पनि भएको थियो नि त होइन, त्यो भूकम्पको कुरा होइन, डराइराख्नु पर्दैन यसरी।
एकदमै स्पष्ट बोल्नुहुन्छ हिमेश होइन। उहाँको धेरै कुराहरू चाहिँ त्यो भनाइ सँगसँगै यो व्यङ्ग्य पनि हो होइन, फेरि सटायर हो, फेरि यसलाई चाहिँ सिरियसली नलिनु होला फेरि होइन। अनि तपाईँले व्यङ्ग्य गर्दा गर्दै मैले तपाईँलाई सोध्न खोजेको चाहिँ एउटा कुरा चाहिँ के भने, विनरको कुरा जो पनि हुनसक्छ भन्नुभएको थियो, तपाईँले जब अनाउन्समेन्ट गर्दै गर्दाखेरि तपाईँको दिमागमा नढाँटिकन भन्नुपर्दा चाहिँ आज विनर चाहिँ यसले चाहिँ गाडी लाने भयो, 25 लाख रुपियाँ यसले लाने भयो, गाडी यसरी लाने भयो भनेर तपाईँसँग आशा रहँदा रहँदै पनि तपाईँ बाहेक अरू को साथीले देख्नु भएको थियो?
हजुर हजुर, अब मैले चाहिँ अब कसलाई भन्ने भन्नाले अब पर्फर्मेन्स वाइज चाहिँ मैले अर्कोलाई देखाएको थिएँ, तर भोटिङ वाइज चाहिँ फेरि अर्कोलाई देखाएको थिएँ कि। अब तपाईँले बुझ्नुभयो होला, तपाईँले बुझ्नुभयो, मैले डाइरेक्टली भन्नु पर्दैन।
बुझेँ भनेपछि दर्शकले पनि बुझिसक्नु, विद्वान हुनुहुन्छ होइन।
हजुर, एकदम विद्वान हुनुहुन्छ, बुझिसक्नुभयो उहाँले।
ओके, र तपाईँको आगामी यात्रा एकदमै राम्रो रहोस् होइन।
हजुर,
अनि हिमेश एकदम खरो पनि बोल्नुहुन्छ र तपाईँ अलिकति विवादमा पनि तानिनु भयो है धर्मसँग सम्बन्धी लिएर, तर तपाईँ एकदमै यस्तो प्रखर मान्छे हुनुहुँदो रहेछ कि त्यो कुरालाई फेरि हानिरहने कि।
हो विवादमा। हजुर हजुर हजुर, अब कस्तो भयो त भन्दाखेरि म त्यो धर्मको विवादमा फसेँ होइन, हल्का फुल्का डिप्रेसनमा पनि गएको जस्तो फिल भयो क्या। त्यसपछि पर्फर्मेन्स पनि बिग्रियो होइन, किनकि क्रिएटिभिटीमा त असर गर्छ नि त कन्ट्रोभर्सीले होइन।
एक्ज्याक्टली।
अब पर्फर्मेन्सको छुट्टै कुरा भयो, क्रिएटिभिटीमा असर गरेपछि अब कन्टेन्ट नै राम्रो छैन भने पर्फर्मेन्स राम्रो हुने कुरै भएन। अब 2 हप्ता चाहिँ मलाई असर गर्यो, त्यसपछि सबैजनाले मलाई मोटिभेट गर्नुभयो कि विशाल दाईले मोटिभेट गर्नुभयो, कमेडी च्याम्पियनको सबै टिमले मोटिभेट गर्नुभयो, इभन रवि लामिछाने दाईले पनि कल गरेर चाहिँ यस्तो गाली भन्ने कुरो आइरहन्छ होइन, यसलाई चाहिँ मतलबै नगरिकन अगाडि बढ्नुपर्छ भन्ने कुरो गरिसकेपछि ओहो होइन रवि दाईले कल गर्नुभयो भन्ने एक किसिमको खुसी थियो। अनि त्यसपछि चाहिँ मैले चाहिँ एकदमै नडराइकन होइन त्यसबाट चाहिँ पन्छिएर चाहिँ पर्फर्म दिएँ। अनि अब मलाई कस्तो लाग्यो त भन्दा यदि म कन्ट्रोभर्सी धर्मको कन्ट्रोभर्सीमा फसिएको छु भने त्यही कन्ट्रोभर्सीलाई विषय लिएर चाहिँ आफू किन माथि नउठ्ने सोचेर त्यही विषयलाई लिएर चाहिँ म माथि उठ्दै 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 गएँ।
जबकि हिमेश यही धर्ममा हुनुहुन्छ र तपाईँको जन्म पनि यसैमा हो होइन, अनि भनेपछि डराउनु नहुने रहेछ होइन।
हजुर, डराउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
तर अब त सेफ साइडमा बसेर विचार पुऱ्याएर मनोज गजुरेल दाईहरूले भन्नुहुन्छ नि, त्यो उहाँहरूले चाहिँ त्यो एउटा पुगेपछि तपाईँ एउटा आवाज हो, एउटा टाइटल हो होइन, त्यो हिसाबले गर्दा सबै कुरालाई विचार गरेर हान्नुपर्ने हुन्छ, कतापट्टि हान्ने कतापट्टि फर्किन्छ लाग्छ भने त्यो विचार गर्नु भएको छैन अब चाहिँ।
हजुर हजुर, ए होइन, अब होइन मैले त्यही बेला पनि विचार गरेर हानेको, किनकि मैले चाहिँ त्यो धर्मको सब्जेक्ट मलाई जुन दिएको थियो त्यसमा पर्फर्म गर्दाखेरि मैले पहिला मेन्टर र राइटरलाई देखाउँछु, उहाँहरूले ठिक छ भन्नुभयो। यदि उहाँहरूलाई गलत लागेको भए उहाँले हटाउन लाउनुहुन्थ्यो होइन। त्यसपछि जजहरूले ठिक छ उहाँहरू हाँस्नु भएको छ आनन्दले होइन, न त एडिटमा हेर्दाखेरि एडिटमा पनि त्यो एडिटरलाई शुद्ध लागेको छैन कि यो चाहिँ यसले गलत भन्यो भनेर होइन। यतिसम्म त चलिहाल्छ नि होइन, केही गलत त छैन, लिमिटमै कुरा छ। त्यसपछि अडियन्सहरू त हाँसिरहनु भएकै थियो। अब त्यहाँ चाहिँ सबभन्दा धेरै चाहिँ 90% 99% त हिन्दू नै थियो होला, उहाँहरूले इन्जोय गर्नुभएको छ, सबैजनाले इन्जोय गर्नुभएको छ, त पर्टिकुलर मान्छेहरूले चाहिँ विरोध गर्नुभयो क्या त्यसको। अब म आफै थाहा छैन किन विरोध गर्नुभयो, त्यही बेला पनि हामीले चाहिँ सोचेरै पर्फर्म गरेको।
भनेपछि तपाईँ कमेडी सर्कलमा खाइरहनु भएको गाली भन्दा अलिकति बढी तिखो गाली रहेछ है त्यो
हो, अब त्यही कारणले गर्दाखेरि चाहिँ मेन्टल्ली प्रेसर परेको हो। नभए कमेडी सर्कलमा खाइरहेको गले एक दुईवटा फाटाफुट्टा आउँथ्यो होइन, त्यसले मेन्टल्ली प्रेसर परेन।
युट्युबमा होइन?
अब यसमा चाहिँ के भयो त भन्दाखेरि 500-600वटा गाली कन्टिन्युसली आइरहेछ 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 होइन। अब कस्तो मान्छे आयो भन्दाखेरि चाहिँ अब उहाँहरूको प्रोफाइल चेक गर्नुपर्छ, भगवान्को पिक्चर हुन्छ, शिवको पिक्चर हुन्छ होइन, पार्वतीको पिक्चर हुन्छ। अब त्यस्ता अब धर्मसँग चाहिँ एकदमै धेरै कनेक्ट हुनुहुन्छ नि, एकदमै धार्मिक हुनुहुन्छ नि, उहाँहरूले विरोध गर्नुभयो होइन। अब उहाँहरूले पनि यदि कमेडीको स्टडी गरिदिएको भए, कमेडी भन्ने के हो बुझिदिएको भए सायद विरोध गर्नुहुन्थेन होला।
यो कुरालाई धेरै सिरियसली पनि लिनुहुन्न होला, किनभने यो आस्था मनमा छ र सायद उहाँले आस्था मनमा राखेर पनि त्यो कुरालाई अलिकति इस्युमा अलिकति थोरै मजाक मात्रै गर्नुभएको होला होइन?
हो,
र thank you, मैले एउटा कुरा सोध्नु खोजेको थिएँ बिर्सिहालेँ, तैपनि अब नेक्स्ट टाइम भेटेर फेरि गफ गरौँला होइन?
हस्, हुन्छ हुन्छ।
के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा त्यही भन्छु होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनकि अब मैले चाहिँ धेरै कुरा राख्ने म अवसर पाएँ होइन। र मलाई चाहिँ माया गर्नुहुने, अब भोटको कुरा कति गर्नु, भोट त हालिसक्नु भयो, मलाई जिताइसक्नु भयो होइन। अब आगामी दिनमा पनि यसरी नै माया गरिदिनुहोस्। म चाहिँ अहिले जति छु जे छु होइन, योभन्दा चाहिँ बेटर पर्फर्मेन्स दिने कोसिस गर्नेछु र हजुरलाई इन्टरटेनमेन्ट दिने काम चाहिँ मेरै हो, किनकि अब कमेडी च्याम्पियनको विनर भइसकेपछि पन्छिने कुरो त हुँदै भएन।
तपाईँलाई त्यो प्रेसर पनि छ है?
प्रेसर छ, तर पनि अब प्रेसर हुँदा अब भन्नाले त्यो कमेडी च्याम्पियनको जति प्रेसर चाहिँ छैन फेरि, किनकि एक हप्तामा एउटा कन्टेन्ट त लेख्नु परेन नि, त्यति धेरै प्रेसर चाहिँ छैन।
ओके, कार्यक्रममा जाँदाखेरि त्यही गाडी चढेर जानु होला, हाम्रो शुभकामना।
हुन्छ, thank you so much.
Okay, thank you so much. Entertain Nepal हेर्दै गर्नुहोला र कमेन्ट पनि गर्नुहोला, हिमेशलाई माया गर्दै गर्नुहोला। Thank you so much.